हाइलाइट्स नेपालबाट प्रसारण हुने कार्यक्रम हाइलाइट्स टकमा स्वागत छ। म आशिष खनिया। मनोरञ्जन क्षेत्रका विभिन्न विषयमा विभिन्न व्यक्तित्वसँग हुने कुराकानीमा आज हामीसँग एकजना यस्तो कलाकार हुनुहुन्छ जसले विगत लामो समयदेखि सानो पर्दामा रहेर थुप्रै दर्शकहरूको मन जितिसक्नु भएको छ र सागपात एकदमै मन पराउने मान्छे र सागपातकै नामबाट आफूलाई दर्शकहरूको सम्पूर्ण दर्शकहरूको मन जित्न सफल पक्कै पनि अनुमान गरिसक्नुभयो आज हामीसँग को हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ मेरी बासेकी चम्सुरी अर्थात् पल्पसा डङ्गोल। आज उहाँसँग रहेर हामी विविध कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। पल्पसाजी भनौँ या चम्सुरी भनेर कार्यक्रमको सुरुवात गरौँ।
जे भन्न मन पराउनुहुन्छ तपाईँ, धन्यवाद। पहिला जे भन्न मनपर्छ त्यही भन्नुहोस्।
पल्पसा दिदी भन्छु।
हुन्छ, मजाले भन्नु। म नि भाइ भन्न सजिलो हुन्छ नि, भाइ भनेपछि अलिक सजिलो हुन्छ कि।
भनेपछि के छ दिदी, आजकल कतातिर व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अहिले निरन्तर मेरी भाषै छँदैछ, म्युजिक भिडियो साथै स्टेज प्रोग्रामहरू गरिरहेको छु अहिले।
तत्कालै भर्खरै गरेको स्टेज प्रोग्राम को बारेमा पनि बताइदिनुहोस् न, कहाँ गर्नुभएको थियो?
भर्खर गरेको मैले यो सामसुङको टुरमा पूर्वको 8 छोप गरेर आएको थिएँ। त्यसको लगत्तै मेरो ज्वाइँ सिरियलको ज्वाइँ धुर्मुससँग पश्चिममा 5 ठाउँमा सरसफाइ साथसाथै स्टेज प्रोग्राम गरेर 3-4 दिन भयो आयो। बाढी पहिरो आउनुभन्दा 2 दिन अगाडि काठमाडौँ आइपुगेको।
भनेपछि जति बुढो हुँदै जानुभयो त्यति अनुहार उज्यालिँदै गएको छ। यो चम्सुरको साग खाएर हो कि के हो यो? तपाईँलाई अत्यन्त मनपर्छ भन्ने सुनेको थिएँ।
किन र म बुढी भएँ, भर्खर 25 लागेको छु।
मैले गल्ती गरेँ।
अनि 25 लागे मान्छे बुढी हुन्छ? हिसाब आइसी डलर केमा गर्ने गर्नुहोस्, लागे चाहिँ म 25 हो है भर्खर।
भनेपछि भर्खर के हुनुहुन्छ?
भर्खरकै छु।
भनेपछि भर्खरको मान्छेलाई त थुप्रै मान्छेहरूले लाइन मार्छन्, के छ म्याम तपाईँलाई?
लाइन त अब बत्तीको पैसा दिँदा नै लाइनै हुन्छ, फोनको पैसा तिर्न जाँदा नि लाइनै हुन्छ। नेपालमा लाइन नबसे केही पार्दा हुँदैन, त्यही भएर लाइन मलाई एकदमै मनपर्छ, पार्छन्।
स्टेज प्रोग्राम थुप्रै गर्नुहुन्छ, स्टेज प्रोग्राममा तपाईँको लागि हत्या गर्ने मान्छे पनि त थुप्रै भेटाउनु भयो होला।
होइन, मेरो लागि मात्र होइन, हत्या गर्ने मान्छे त हुन्छन् होइन, तर मलाई कलाकारिताको हिसाबले दर्शकले यति मन नपराइदिए भए मैले यसरी रिपिट रिपिट गरेर स्टेज प्रोग्रामहरू गर्न पाउँदिनँ थिएँ, तपाईँसँग अहिले यति बोल्ने मौका पाउँदैन थिएँ। जति दर्शक छन् सबै मेरा लागि भगवान् हुन्, उहाँले चाहिँ एकदम मन पराउनुहुन्छ।
भनेपछि मुलाको सागको चम्सुरी भएर खेल्नुभएको छ, लामो समयदेखि हुनुहुन्छ मेरी बासीमा।
मुलाको सागको चम्सुरी भन्दा चम्सुरीको मुला साग भन्दा कस्तो हुन्छ? किन श्रीमान केटाको नाउँ मात्र अगाडि लिने, केटीको नाउँ लिउँ न।
भनेपछि अहिले नेपालमा केटीलाई प्राथमिकता दिएको छ त्यो आधारमा पनि।
नेपालमा होइन, संसारमा दिनुपर्ने प्राथमिकता चाहिँ केटीलाई हो पहिला, तर श्रीमानको नाम अगाडि लिने होइन। अब भन्दाखेरि यसको श्रीमतीको यो श्रीमान भन्ने हो, त्यो हुँदा राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि चम्सुरीको मुलाको साग तपाईँको नाम अगाडि आउनु पर्यो।
हो, त्यही हो, आउनु पऱ्यो, मलाई त आउनुपर्छ।
अहिले हामीले सुनेअनुसार नयाँ चलचित्र बनाउँदै हुनुहुन्छ भन्ने पनि कतै कतै हल्ला सुनेको छ, हावा चलिरहेको छ, पात हलिरहेको छ, के छ यो विषयमा?
हजुर, अब हावा नचलिकन त पात पक्कै हल्लिँदैन होला। तयारी चाहिँ गरिरहेको हो, गर्ने भन्ने सोच पनि हो, गर्ने पनि हो होइन। काम त यही फिल्डमा भएपछि काम त गर्नै पर्यो। गर्ने हामी फिल्म बनाउने भन्ने सोचमा छौँ, तुरुन्तै मुहुर्त हुन्छ होला। मुहुर्त भइसकेपछि चाहिँ अझ राम्रोसँग यो फिल्मको विषयमा कुरा गर्न रमाइलो हुन्छ। हुन चाहिँ 12 मासे भन्ने फिल्म, बेलासे हिरो, बेलासे र सितेबा हिरो, अरू कलाकार छन् त्यस्तै छन्। मेरी बासे भद्रगोलका कमेडी कमेडी कलाकारहरू लिएर म कमेडियनले नै डाइरेक्सन गरौँ भन्ने लागेका छौँ।
भनेपछि कलाकारिताको अलावा के गर्नुहुन्छ, अरू केमा संलग्न हुनुहुन्छ त्यो बारेमा बताइदिनुहोस् न।
हजुर, म कलाकारसँगै सम्बन्धित काम हो हुन चाहिँ। म स्कुलहरूमा डान्स सिकाउँछु, म नेपाललाई विदेशमा चिनाउने हिसाबले बेलुका बेलुका कल्चर प्रोग्राम गराउँछु। मेरो टिम छ। होटेलहरूमा मान्छेले होटेलमा नाच्ने भने नराम्रो सोच्छ, तर टिपिकल डान्स नेवार, तामाङ सबै हाम्रो जनजाति, नेपालमा जति जनजाति छ त्यो जनजातिको डान्स म पहिलादेखि म आफू पनि नाच्थेँ पहिला पहिला। अहिले मेरो टिम छ, अहिले लाजिमपाटको नेपाली भोजन भन्ने ठाउँमा, ठमेलमा, अनि जति पनि 5 स्टारहरू छ त्यहाँ प्रोग्रामहरू हुँदा मलाई नै लगभग कन्ट्याक्ट गर्नुहुन्छ उहाँहरूले। देशलाई विदेशमा चिनाउने काम गरिरहेको छु भन्दा नि हुन्छ।
भनेपछि यो एक्टिङ गर्न सजिलो लाग्छ कि नाच्न सजिलो लाग्छ तपाईँलाई, के हुन्छ?
म त डान्सबाट आएको हो होइन, मलाई दुवै उस्तै लाग्छ, मलाई दुवै चिज मेरो एकदम काम हो जस्तो लाग्छ, दुवै गाह्रै लाग्छ, तर दुवै गर्न मनपर्छ।
भनेपछि छमछमै नाच्नुहुन्छ,
अहिले भर्खर 25 वर्ष, अहिले पनि स्टेजमै नाच्छु म,
भनेपछि बारुली कम्मर मर्काएर छमछम्ती नाच्नुहुन्छ।
मजाले नाच्छु, नाच्नु अहिले पनि नाच्छु, नाचिरहेको पनि छु। स्टेज प्रोग्रामहरूमा पनि कमेडीको अलावा म स्टेजमा डान्स पनि गर्छु अहिले पनि।
धेरै दर्शकहरूले त तपाईँलाई पर्दामा देख्नुहुन्छ, तपाईँको आफ्नो निखारता पनि बढ्दै गयो कलाकारिताको, त्यो अनुभव पनि बताइदिनु न।
एसएलसी दिएर बिच बसिरहेको बेलामा फर्म देखेर मैले मिस नेपालमा भाग लिएँ, त्यहाँबाट मैले कलाकारितामा जोइन गरेँ हो। मैले बिचमा धेरै काम गरेँ, त्यो बिचमा मैले देश विदेश पनि घुमेँ, तर मलाई दर्शकले चिन्ने मौका पाएको थिएन राम्रोसँग, जति मेरी बासेले चिनाए। मेरी बासे चाहिँ मैले बासे सुरुमा 5 भागदेखि नै खेलेको हो। म त्यति बेला खेल्दाखेरि मेरो कान्छी छोरी 38 दिनको थियो। त्यति बेला मलाई म मेरी बासेमा आउनु र म कमेडियन हुनु, म यति दर्शकले मन पराउनुमा दमन रूपाखेतीको ठुलो हात छ।
त्यति बेला मैले धुर्मुसको माग्नेको कोही चिनेको थिएन, दमनले मलाई बोलाएर खेलाएको। त्यो कारणले गर्दा मलाई अहिले म यहाँसम्म पुग्नुमा म दमनलाई एकदम धन्यवाद दिन्छु, दमनको कारणले गर्दा हो। सुटिङको दौरानमा धेरै चिजहरू भए, यत्रो 12 वर्षमा नहुनु के नहोला र होइन। त्यसमध्ये पनि एउटा एकदमै रमाइलो भन्ने कि एउटा के भएको थियो भने बिचमा धुर्मुस हराउने सिन थियो, तपाईँहरूलाई सबैलाई याद होला। अनि धुर्मुस हराएर कति वर्ष हामी एकदमै टेन्सनमा भइरहेको हुन्छु सिरियलभित्र। अनि जब धुर्मुस आयो भन्ने खबर आउँछ, धुर्मुस आयो धुर्मुस आयो भनेर आउँदाखेरि मुला साग र म दुई तल्ला जति भिरालोमा गुटुङ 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 लडेर त्यो सिन तपाईँले हेर्नुभयो होला। हेर्दा त धेरै रमाइलो भयो, मान्छे धेरै हाँसे, तर हामीले 2-3 टेक गर्नु पऱ्यो। त्यो गर्दाखेरि यो जिउमा कुनै पनि ठाउँ खाली थिएन घाउ भएको, त्यो त्यहाँको के केले कोतारेर। यो घाउ हुँदा पनि त्यो सिन राम्रो भएर त्यो सिरियल त्यो माथि झन् माथि गइरहेछ, त्यो कारणले गर्दा त्यो घाउको फिलै भएन। त्यस्तो दुःखहरू त हामीले सिरियलमा धेरै गरेको थियौँ। तपाईँले अहिलेसम्म पनि मेरो खुट्टामा दाग देख्नुहुन्छ, हामीले एउटा धान रोप्ने सिन गरेका थियौँ, त्यो यस्तो ठाउँमा पऱ्यो कि त्यहाँ जुका भन्ने चिजको त खानी नै रहेछ। अब सिन एक टेकमा ओके हुँदैन, यति जुगाले टोक्यो यति जुगाले टोक्यो, अहिलेसम्म पनि खुट्टामा मेरो दाग छ। त्यस्तो त्यस्तो पनि गरेको छ। हामीले दुःख पनि धेरै गरेका छौँ। दमन, केदार, सीताराम तिनजनाले धेरै मिहिनेत गरेर यो ठाउँसम्म पुगेको छ मेरी भाषै। साथै हामी टिममा जति छौँ सबैको मेहनत त्यति साथसाथै लगनशीलले गर्दा पनि मेरी भाषा यहाँसम्म पुगेको छ। त्यसमा दुःख कष्ट त्यो भन्ने चिज त भइहाल्यो, त्यसलाई हामीले केही पनि मान्दैनौँ। त्यसपछिको दर्शकको माया भइसकेपछि त्यो सबै सिद्धिन्छ।
सानो पर्दामा काम गर्ने दुर्घटनाहरू पनि थुप्रै बेहोर्नु भएको छ। सानो पर्दामा काम गरिरहेको बखत
कति हुन्छ हुन्छ, अब त्यो त्यसमा त लड्ने दौडिने उफ्रिने भन्ने चिजै हुँदैन, त्यस्तो दुर्घटना त कति हुन्छ हुन्छ, तर त्यो चिजलाई हामी एकदमै नर्मल लिन्छौँ कि, किनभने त्यो चिजले गर्दा अब काम गर्दा कहिलेकाहीँ त हुन्छ नि होइन। मान्छेले घर बनाउँदा इँटाले लाग्छ होइन, रङ लाउँदा जाँदा त्यहाँ रङले के के हुन्छ भने हाम्रो पनि त यो कामै हो नि। काम गर्दा कहिलेकाहीँ दुर्घटना हुन्छ, त्यो चिजलाई कसरी हुन्छ नहुने, तर त्यो चिजमा पनि सिद्धिसकेपछि जब फिनिसिङ भएर सिरियलमा आउँछ त्यति बेला दर्शक हाँसेको देखेपछि त्यो चिज हामी सबै बिर्सिन्छौँ।
अझै आफूलाई निखार आएको महसुस गर्नुहुन्न, सुधार गर्दै हुनुहुन्छ?
मलाई त अझ पनि केही गर्न बाँकी छ कि, अझ पनि मैले बाँकी छ कि जस्तै फिल हुन्छ। गरिरहेको छु, मिहिनेत गरिरहेको छु, मन पराइराख्नु भएको छ दर्शकले होइन, अझ पनि मन पराओस्, अझ पनि अझ नयाँ नयाँ चेन्ज गर्न पाऊँ भन्ने लाग्छ मलाई चाहिँ।
कलाकारको रूपमा अभिनय गरिरहेको मान्छे एक्कासी अब फिल्मको निर्देशकको रूपमा आइसक्नुभयो यति छोटो कम उमेरमा।
हजुर हजुर, उमेरमा, कम उमेरमा
र यो कस्तो अनुभव हुन्छ कलाकारिता गरिरहेको मान्छे निर्देशक गर्दाखेरि? यो अलिकति फाइदा हुन्छ किनकि त्यो अनुभव बटुल्न सजिलो हुन्छ।
होइन। एउटा चाहिँ के लाग्छ भने कलाकार, मैले सिरियल त 162 भाग पहिल्यै गरेँ, तपाईँलाई थाहा होला, दृष्टि भन्ने सिआइडी, नेपालको पहिलो सिआइडी, अहिले जुन जति आए पनि एनटिभी प्लसमा मैले गरेको थिएँ 162 भाग म आफैले डाइरेक्सन गरेर मेन रोल पनि मैले खेले हो। त्यो कारणले गर्दा मैले फिचर फिल्म चाहिँ नगरे हो, डाइरेक्सन चाहिँ नगरे होइन, डाइरेक्सनको आइडिया चाहिँ छ। अब तर पनि आफूभन्दा सिनियर मान्छे डाइरेक्सनहरूसँग सिकौँला, केही सोधौँला भन्ने पनि छ, सिक्दै सिक्दै पनि तर म गर्छु भन्ने लागेको छ।
अहिले त सबै के लहर चलेको छ भन्दाखेरि हास्यव्यङ्ग्य कलाकारहरूले लगालग फिल्म बनाउने जुन एउटा नेपालमा त्यो प्रोसेस पनि भइरहेको छ, यो व्यावसायिक रूपमा सफलता पनि पाएको छ।
हजुर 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 हजुर
तपाईँहरूको चाहिँ के छ, कस्तो छ? सबै कमेडियनहरूलाई समेट्नु भएको छ या अरू कुनै कलाकारहरू पनि प्रवेश गर्नुहुन्छ?
हजुर हजुर, 90% कमेडी नै छ। तर कस्तो भने अब मान्छे दर्शकलाई कति रुवाउने त, रोना धोना भन्दा एकछिन हाँस्दा दर्शकलाई, अब जसरी सिरियलहरू कमेडियन 3टा सिरियल 4 सिरियलमा टेलिभिजनमा टप छ नि, मेरी बासै, भद्रगोल, जिरेखुन, तितो सत्य, यो चारवटा हास्य भइकन पनि चारैवटा पनि सिरियल सबैले मन पराइराख्नु भएको छ नि होइन, तपाईँ हामी दर्शक सबैले मन पराउनु, त्यो कारणले गर्दा छक्का पन्जा मन पराए। जति अहिले आइरहेछ, जति पनि आइरहेछ नेपालमा अहिलेसम्म सबैभन्दा राम्रो कमेडी, अब कमेडी फिल्मले नै अहिले कमायो नि, तपाईँले पनि सुन्नुभयो देख्नुभयो सबै भइरहेको हो। त्यो कारणले दर्शकलाई रुवाउनुभन्दा स्टेज हलबाट आउँदाखेरि हाँसेर आउन पायो भने, यत्रो दुःख भइरहेछ देशमा, कति रुनु नेपाली भन्नु न, त्योभन्दा हँसाउन पायो हुन्छ कि भनेर हामी आफू पनि कमेडी फिल्ममा काम गरेर आफ्नो बच्चा बच्ची त जस्तो भए पनि आफ्नै प्यारो हुन्छ नि होइन र। अनि त्यो कारणले गर्दा हामी कमेडी फिल्ममै काम गरेर भएर कमेडी नै गर्न मन आफै आफै मन लाग्छ कि। सिरियस गर्दाखेरि हामीले सिरियस गर्दा दर्शक रुँदा पनि हामी रुँदा पनि दर्शक हाँस्ने हो कि जस्तो फिल हुन्छ कि कहिलेकाहीँ। तर त्यो एक्टिङ पनि नगर्ने होइन, गरिरहेको छु मैले फिल्महरूमा। तपाईँले सुरुमै सानो पर्दाबाट भन्नुभयो, मैले एउटा तपाईँलाई भन्नुपर्दा मेरी बासे खेल्नु अगाडि मैले दुईवटा फिल्ममा साइड हिरोइनको फिल्म पनि रोल पनि गरेको छु होइन। एउटा माटो बोल्छ भने अहिले गोपीकृष्ण मुभिजले दिएको दिए गर्छ, तर कतिले त्यसलाई म भनेर चिन्दैन पनि होला। राजेश दाईसँग, राजेश हमाल दाई र दिनेश शर्मासँग मेरो गानै छ। एउटा चाहिँ नगद नारायण भन्ने रमेश उप्रेतीको अपोजिट भएर खेलेको छु मैले। त्यो दुईवटा फिल्ममा मैले साइड हिरोइनको रोल पनि खेलेको छु खेल्न चाहिँ। अनि पछि मेरी बासे खेलिसकेपछि क्यारेक्टर रोलमा धेरै फिल्महरूमा खेलिरहेको छु। अहिले लगत्तै एउटा मैले फिल्म खेलिरहेको छु, पर्सिबाट सुटिङ छ, 4वटा भाषामा बन्दैछ। त्यसमा एकदम सिरियस, त्यो दक्षिणाको तुलसी घिमिरे भन्दा पनि सिरियस टाइपको रोल, त्यो 4वटा भाषामा बन्दैछ।
ए
त्यो फिल्म पनि खेल्दैछु मैले। मैले खेलेर पनि अनुभव बटुल्न मन लाग्छ कि मलाई चाहिँ। डाइरेक्सन भन्दा पनि मलाई आइहाल्छ, म यस्तो टाइपले गरौँ भन्ने टाइप होइन। अब त्यो फिल्म खेल्दा पनि उहाँले गरेको डाइरेक्सन पनि म हेर्छु।
पुरै कलाकारलाई हँसाउनु भएको छ पर्दामा।
हजुर हजुर,
जिन्दगीमा आफूलाई कहिले रोएको याद छ? यो कुनै घटना घटेर एकदमै रुनु परेको क्षण यसो सम्झिदिनु न।
त्यस्तो त एकदमै याद छ। म 64 सालमा म पर्वत महोत्सवमा गएको थिएँ होइन। मेरो हजुरआमाको छोरी छैन, मेरो परिवारमा छोरी नै छैन, म सबैभन्दा छोरी, फुपू पनि छैन, फुपू पनि छैन। मेरो हजुरआमाले यति माया गर्ने कि मलाई यति माया गर्ने, अब भनौँ न बच्चा बेलामा मलाई एउटा सिन्को पनि भाषण नदिने त्यस्तो माया गर्ने होइन। अनि पर्वत महोत्सवमा जाने बेला मेरो हजुरआमा बिरामी हुनुहुन्थ्यो, गङ्गालाल हस्पिटलमा थियो। मैले हेरेर अब ठिक भयो घर डिस्चार्ज गर्ने भनेर म शुक्रबार प्रोग्रामको लागि बिहिबार भेटेर हिँडेँ। जब बिहिबार गएँ म शुक्रबार त्यहाँ प्रोग्राम गर्न स्टेज चढ्न मात्र लागेँ, हजुरआमा बित्नुभयो भन्ने खबर पाएँ मैले। अब कस्तो फिल भयो होला तपाईँले सोच्नुहोस् न, त्यति माया गर्ने मान्छे स्टेज चढ्न लागेको छु यता बित्नु भएको छ। त्यो दिन मैले जैन तैन जस्तो गरे पनि फेरि त्यो दिन महोत्सवमा म एक्लै थिएँ, हास्य कलाकार, नेसनल कलाकार। त्यो दिन गरेँ। अनि मैले बेलुका आयोजकहरूलाई भने यसो यसो मेरो काठमाडौँमा हजुरआमा बित्नुभयो, म चाहिँ जानु पर्ला जस्तो भनेको। उहाँहरूले अब किनभने मलाई 2 दिनको लागि लानुभएको थियो, उहाँलाई पनि प्रब्लम, अब सबै पब्लिकली भइसकेको थियो। म जति चित्त दुखेर जति रोएर पनि स्टेजमा गएर दर्शकलाई हँसाउनु परेको यो क्षण चाहिँ म कहिले पनि बिर्सिन्न।
यो कलाकार गर्ने मान्छेहरूको, विशेष गरेर महिलाहरूको यो सम्बन्ध बिग्रिन्छ किनकि कलाकारितामा धेरै त्यो लागेपछि भन्ने पनि छ, सुनिएको छ।
हजुर हजुर, हजुर।
के छ तपाईँको पारिवारिक स्थिति कस्तो छ, सम्बन्धहरू कस्तो छ?
होइन, मलाई चाहिँ कस्तो लाग्छ भने हाम्रो देश नेपाल भनौँ न, कलाकारितामा देखिन्छ होइन, कुनै पनि फिल्डको मान्छेले महिला अलि अगाडि बढ्यो कि अलिकति सम्बन्ध बिग्रिनै खोज्छ त्यसमा। किनभने हाम्रो देशमा पुरुषहरू डोमिनेट हुनै चाहँदैन कोही पनि। अब सुरु सुरुमा त अब यतिसम्म कि मैले 1995मा म स्कुटर चलाउँथेँ, सबैजना एकचोटि फर्केर हेर्थ्यो, ए केटीले। अहिले पनि मैले बाइक लिएर हिँड्दा म के ए केटीले बाइक चला भन्ने अहिले पनि भन्ने चलन मान्छेको मुखबाट निस्किन्छ। भनेपछि यो कलाकारिता लाइन भनेको ठ्याक्क मिडियामा आइराख्ने देखिन्छ, सम्बन्ध विच्छेद भए पनि थाहा हुन्छ, घरमा अलिकति खटपट भए पनि मिडियामा आउने भएर थाहा हुन्छ। तर यो महिलालाई यस कलाकारिता लाइनमा होस्, एयर होस्टेसलाई होस्, डक्टरलाई होस्, नर्सलाई होस्, अफिस काम गर्नेहरूलाई होस्, गाह्रो, एकदमै गाह्रो छ। तर त्यो चिजलाई चाहिँ पुरुषले बुझिदिनुपर्छ। फिल्म लाइनमा मात्र होइन, कहीँ पनि होइन, महिला पुरुष समान भन्ने मुखले मात्र बोल्ने होइन, व्यवहारमा उतार्नुपर्छ।
अहिले त तपाईँ कलाकारितामा एकदम रुचि राख्नुहुन्छ, भोग छ।
हजुर हजुर,
त्यो सानो कलिलो उमेरमा चाहिँ कतिको भोग थियो, सानोमा कतिको चञ्चलता थियो, कतिको कलाकारितामा रुचि थियो, के थियो?
एकदम। म एउटा कुरा के भन्छ, म हास्य कलाकार बन्छु, कमेडियन बन्छु भने कहिले सोचेको थिएन। मलाई डान्स गर्नु चाहिँ बच्चैदेखि रहर। अब कीर्तिपुरको पाङ्गा त पनि अब अहिले पनि बुझ्नुभयो होला, कति पनि काठमाडौँ नजिक भएर पनि एकदमै अविकसित भन्ने कि दिमागमा अलिकति केटी मान्छेले नाच्नु हुँदैन भन्ने सोच्ने ठाउँ। अब त्यो बेला पहिला मलाई पार्टी सार्टी भन्ने केही थाहा थिएन, त्यो पाँचौँ छैटौँ भन्ने हुन्थ्यो, त्यहाँ ग्रुप ग्रुपमा डान्स हुन्थ्यो। त्यो नाच्नको लागि मैले स्कुलबाट अरू बेला केही पनि काम नगर्ने, त्यो कतै नाच्न जानु पऱ्यो कि स्कुलबाट काम आएर पानी भर्ने, घर गएर सफा गर्ने, खानासाना पकाउने, तलैबाट गाली गर्ला भनेर ल सबै काम सिधै म गएँ भनेर भागेर नाच्थेँ। म नाच्न जान्थेँ, कहिले भक्तपुरमा, कहिले के लगन खेलमा, कहिले पाटोमा नाच्न जान्थेँ। अनि स्कुलमा पनि म ल्याब पढाए हो। स्कुलमा पनि अब त्यो बेला डान्सहरू धेरै कम हुने, त्यो स्कुलमा एउटा मादल नृत्य भन्नेमा 30-40 जना राख्थ्यो कि, त्यसमा मात्र भाग लिन पाए पनि ठुलो हुन्थ्यो हामीलाई।
सामूहिक नृत्य गर्नुभयो
सामूहिक नृत्य मादल घिन्टी ट्याक्क बजाउने, आफूले 1 2 3 4 16 बिचमा नाच्थ्यो, त्यो प्यारेन्ट्स डेमा देखाउँथ्यो कि। त्यसपछि अरू ठुल्ठुलोहरूले गर्ने छँदैछ। अनि त्यस्तोमा एक दिन एब्सेन्ट भयो कि भाग लिन पाउँदैन। म अचानकले म क्लास 3मा पढ्थेँ, एक दिन एब्सेन्ट भयो, मलाई निकालिदियो। अब मलाई यतिसम्म रहर, यतिसम्म बदमास कि म निकालेँ, म चुप्प लाएर बसेँ। मलाई सबै डान्स आउँथ्यो, जति बेला डान्स प्र्याक्टिस हुन्थ्यो लुकेर झ्यालबाट हेरेर बस्थेँ होइन। प्यारेन्ट्स डेको दिनमा लास्टमा खुसुक्क बसेर म नाचेँ। अब स्टेजमा तानेर त ल्याउनु भएन। नाच सिद्धेपछि मलाई त्यो सरले यति गाली गर्यो, यति गाली गर्यो, पछि उहाँ बित्नु अगाडि पनि तिमीले यतिसम्म गरेर तिमीले गल्ती नै गरे पनि राम्रोको लागि गल्ती, तिम्रो मनदेखि नाच्ने इच्छा रहेछ भनेर पछि बित्नु अगाडि मलाई भेटेर म अलिकति चिन्ने भइसकेपछि उहाँले त्यतिसम्म पनि भन्नुभएको थियो। म त्यसरी लुकेर पनि नाच्थेँ कि, त्यति रहर।
भनेपछि नाच्नुमा यत्रो सोख छ, कुनै स्टेज प्रोग्राम गर्दाखेरि गएको बेलामा नाच्नु भएको पनि छ? कलाकारिता अलावा, त्यो आफ्नो पर्फर्मेन्स अलावा?
होइन, मैले सुरुमा अब तपाईँलाई के थाहा होला, हामी कीर्तिपुरमा नयाँ बजार क्लब भन्ने थियो, म त्यहाँबाट देउसी भैलोमा जहिले पनि नाच्ने। हाम्रो दिलीप रायमाझी मेरो भाइ पर्छ, उसको दाइ मेरो क्लासमेट हो, अस्ति पनि कुरा भयो, अस्ति अमेरिकाबाट आएपछि हामी देउसी भैलोमा हामी दुईजना यति नाच्ने कि हामी दुईजनाको नाच भएपछि त कीर्तिपुरमा अरू कसैको डान्स चाहिँदैन, एक छत्र।
एक छत्र राज गरेर बस्नु
अनि त्यति बेला दिलीप सानै छ, म दिदीसँग नाच्छु, म दिदीसँग नाच्छु भन्थ्यो कि उसले। अनि हामी दुईजना सिङ्गल म एउटा नाच्थेँ, दिलीप र म एउटा नाच्थेँ। अनि सिङ्गल फेरि दिलीप पछि पछि आएपछि अलिक 2-4 वर्ष दिलीप चाहिँ मिथुनको डान्स गर्थ्यो कि। त्यसरी हामीले कीर्तिपुरमा लगभग म यो फिल्डमा नआए पनि कीर्तिपुरभरि र स्कुलभरि चाहिँ म डान्स गर्छु भन्ने पहिल्यै चिनिसकेको थियो।
भनेपछि आज खुलासा भयो, दिलीप रायमाझीले यति राम्रो किन नाच्नुहुँदो रहेछ भन्दाखेरि दिलीप रायमाझीको दिदी पल्पसा पनि किर्तिपुरमा एकदम राम्रो नाच्नुहुन्थ्यो।
पल्पसा हामी दुईजना देउसी भैलोमा खुबै नाच्थ्यौँ।
के छ अहिले जुन प्रकार फिल्म बनाउँदै हुनुहुन्छ, फिल्मकै कुरा गरौँ, फिल्ममा कलाकारहरूको नाम अलिकति बताइदिन मिल्छ?
हजुर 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 हजुर।
एउटा त हामीले थाहा पाइसकेका छौँ सुभाष कार्की सर हुनुहुन्छ
होइन, मैले भनिहालेँ नि, सुभाष कार्की बेलासे हिरो भइहाल्यो, मधुसूदन पाठक उहाँहरूको हिरो हो, अरुणा कार्की हुनुहुन्छ। त्यस्तै छ अब सबै छान्ने कार्यक्रम, सुरवीर बा दारी बा हुनुहुन्छ, गोप्ती काजी हुनुहुन्छ। अझ तपाईँले बुझ्नुहोस् के भने मेरी भाषा र भद्रगोलको मेन मेन क्यारेक्टर दुई चारवटा बाहेक लगभग सबै हुनुहुन्छ, सुभाष कार्की र मधुसूदन पाठक।
हिरोको रूपमा सुभाष कार्की। भनेपछि यो काम गर्दाखेरि हुन्छ, यो निर्देशन भनेको त सृजनात्मक अभ्यास पनि भन्छ, यो काम गर्दाखेरि तालमेल मिलाउन, यो कलाकारहरूलाई जुन एक्टिङ गराउन कतिको सहज हुन्छ?
हजुर।
किनकि सबै कलाकारहरू त आफै एउटा खारिएको हुनुहुन्छ, अनुभवी कलाकारहरू हुनुहुन्छ, कतिको गाह्रो भयो, सहिलो भयो?
होइन, मैले दृष्टि गर्दा नयाँलाई पनि धेरै खेलाएँ, त्यति बेला चाहिँ गाह्रो भयो। अब जुन मैले यो बाह्रमासे बनाउँदैछौँ नि, त्यसमा त सबै लगभग मभन्दा सिनियर कलाकारहरू हुनुहुन्छ होइन।
तपाईँ त 25 वर्षको।
म त भर्खर 25 वर्षको भने मतलब जस्तै दारीबा, हामी गोप्ते बा, हामी 12 वर्षदेखि सँगै काम गरिरहेछौँ। अब भद्रगोलमा मैले काम नगरेको पनि सुभाष कार्की, मधुसूदन हामी आफ्नै दिदीभाइ जस्तो भएर मिलेर बसेका मान्छे भने मतलब उहाँहरूको एक्टिङ मैले सँगै नगरे पनि भद्रगोलमा मैले देखिरहेको छु, कति उहाँले गर्नुहुन्छ भने त मलाई राम्ररी थाहा छ होइन। झन् अब अरुणा त झन् अब त्यो त्यहाँबाट आएको त्यत्रो राम्रो कलाकार, सबै त्यस्तो त्यस्तो कलाकार भएको कारणले गर्दा सबै चिज मिलेर यो फिल्म राम्रै बन्छ जस्तो मलाई लाग्छ। हामी सबै मिलेर मिहिनेत गर्ने हो, डाइरेक्टरलाई मात्रै छोड्ने होइन उहाँहरूले पनि।
ल, हामी कार्यक्रमको अन्त्यमा आएका छौँ र यो हाइलाइट्स नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई आफ्नो फिल्मको बारेमा के मेसेज दिन चाहनुहुन्छ, मेसेज दिनुहोस्।
हजुर, अहिले म एउटा फिल्म बनाउने तर्खरमा छु। तपाईँले माया गरेर मेरो फिल्मलाई माया गरेर यसरी नै जसरी अहिले जहाँसम्म म छु त्यो ठाउँभन्दा अझ माथि पुर्याइदिनुहुन्छ भन्ने मलाई एकदम आश छ। मेरो भगवान् भनेको तपाईँहरू दर्शक नै हुन्। दर्शकहरूले मलाई मैले गर्न लागेको काममा सहयोग गर्नुहुन्छ भन्ने आशा गर्दै तपाईँको हाइलाइट सबै टिम, इन्टायर टिमलाई मेरो एकदम धन्यवाद अनि नमस्कार।